दर्शकवृन्द, टिटकमा स्वागत छ। टिटकमा आज विशेष गरी कोहलपुर नगरपालिका, बाँकेको कोहलपुर नगरपालिकाका विषयमा कुराकानी गर्दैछौँ। जनप्रतिनिधिको अबको यो आर्थिक वर्ष अन्तिम कार्यकाल हो र जनप्रतिनिधिलाई सघाउनका लागि प्रशासन संयन्त्रले कसरी काम गरिरहेको छ, कोहलपुर नगरपालिकामा रहेका विभिन्न समस्याहरू, विशेष गरी बजार क्षेत्र, अव्यवस्थित बजार क्षेत्र, छाडा चौपायाको समस्याहरू विविध जनतासँग सरकार राख्ने विषयवस्तुसँग केन्द्रित भएर आजको कुराकानी जोड्न गइरहेको छु। र मसँग कुराकानीका लागि कोहलपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत टोपेन्द्र बहादुर केसी हुनुहुन्छ। आज हामी कोहलपुर नगरपालिकाका विविध विषय प्रसङ्गहरू जोड्नका लागि उहाँलाई स्टुडियोमा निम्त्याएका छौँ। सबभन्दा पहिले म कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ सर।
धन्यवाद छ यहाँलाई।
आराम हुनुहुन्छ?
आराम छु।
अहिलेको यो पछिल्लो समयको समय व्यस्तता यहाँको कस्तो छ?
जस्तो हामी अब यो चालु आर्थिक वर्ष 78-79 को सुरुवातमै छौँ र चालु आर्थिक वर्षको हाम्रो जो नीति कार्यक्रम बजेट जो भर्खरै मात्र आएको छ, यो 9 नगरसभाले पारित गरेको, त्यसको कार्यान्वयनको चरणमा छौँ हामी। किनकि अब यो आर्थिक वर्षको सुरुवाती भएको भएर चालु आर्थिक वर्षको हाम्रो नीति कार्यक्रम र बजेटलाई कार्यान्वयन गर्नका निमित्त हामीले बनाउनु पर्ने प्लानको कुरा छ, त्यसै गरेर हामीले टाइम सेड्युलको कुरा छ, त्यसको इम्प्लिमेन्टेसन गर्नको निमित्त के कस्तो प्रक्रियाबाट अगाडि बढ्ने भन्ने कुरा छ। यद्यपि एउटा नियमित प्रक्रिया त हुँदै हो, तथापि हामीले यसमा अब कसरी कार्यान्वयन गर्ने र समयमै कसरी कार्यान्वयन गर्ने भन्ने कुरामा हामी बढी केन्द्रित छौँ। त्यसको साथसाथै अब अरू त्यसको अतिरिक्त कतिपय इनोभेटिभ कामहरू पनि गर्नुपर्ने हुन्छ। त्यस्ता कामहरू के गर्ने, कसरी गर्ने र यसलाई समयमै सम्पन्न गर्नको लागि हामी के गर्ने, यो विषयमा बढी केन्द्रित छौँ। यो आर्थिक वर्षको सुरुवाती चरण भएको भएर हामी त्यो विषयमा बढी केन्द्रित छौँ र हाम्रो मुख्य ध्यान त्यसैमा छ र अहिले यो त्यही विषयमा हामी केन्द्रित छौँ।
यो विशेष गरेर आर्थिक वर्षको समाप्ति हुने बेलामा चाहिँ धेरै कामहरूको गर्नुपर्ने, धेरै कामहरूको लोड हुने या भनौँ पछाडि कामहरू साँचेर राख्दाखेरि पछाडि गएर चाहिँ जुन किसिमको गुणस्तरीय काम हुनुपर्थ्यो त्यो नहुने अनि बजेट मात्रै खर्च हुने किसिमको एउटा गुनासोहरू रहिरहन्छ सधैँभरि नेपालमा। यहाँको मात्रै समस्या होइन, नेपालकै समस्याहरू छ। यो समस्या समाधान हुनका लागि जुन अहिले जुन यो अवस्था भनेको निकै अब भनौँ न आर्थिक वर्ष सुरुवात भएको झन्डै एक महिना बितिसकेको अवस्था पछाडि चाहिँ सहज रूपमा कामलाई जुन तपाईँले भने जस्तै योजनाबद्ध रूपमा अगाडि बढाउन सकियो भने मात्रै पछाडि जुन किसिमको एउटा गुनासो जनतामा रहन्छ त्यो हटाउन सकिन्छ। यहाँलाई के लाग्छ यो अवस्थामा, भनौँ न यो अवस्था जुन आर्थिक वर्षको सुरुवातदेखि नै जुन किसिमको तदारुकतामा काममा हुनुपर्थ्यो या तपाईँले भने जस्तै गरेर विभिन्न किसिमका इम्प्लिमेन्टेसनको कुराहरूमा हुनसक्छ, नागरिक लक्षित क्रियाकलापहरू, विकास निर्माणका गतिविधिहरू जुनसुकै क्षेत्रमा पनि भनेको समयमै कामको सुरुवात गर्ने परिपाटी नेपालमा अझै किन विकास हुन सकेन?
यो यहाँले भनेको कुरा सही पनि छ, किनकि हामी अब हामी कहाँ मात्रै होइन, अब सबै ठाउँमा, चाहे त्यो स्थानीय तहमा होस्, चाहे प्रदेश स्तरीयमा होस् अथवा हाम्रो सङ्घीय नीति बजेट कार्यक्रमको कार्यान्वयनको सवाल पनि होस्, यो अलि समयमै भन्दा पनि अलिक ढिलो गर्ने, खास गरी तेस्रो चौमासिकतिर बढी कामहरू केन्द्रित हुने, तेस्रो चौमासिकमै बढी काम गर्ने, त्योभन्दा पनि अझ भनौँ अब जेठ असारतिर नै बढी योजनाहरू आयोजनाहरूको काम बढी हुने खालको यो समस्या त छ होइन। यो समस्यालाई त हामीले बेलैमा निराकरण गरेर यसको समाधानको प्रयास त गर्नु पर्थ्यो, त्यो त आफ्नो ठाउँमा छँदैछ। जहाँसम्म कोहलपुर नगरपालिकाको कुरा छ, मैले अघि भने कि हामी अब यो अन्तिम बेला जस्तो धेरै मान्छेहरूले भन्छ नि असारे विकास भने जस्तो, त्यस्तो खालको जो समस्या छ, जो त्यस्तो प्रवृत्ति, त्यसलाई हामी कम गर्नुपर्छ भन्नेमै छौँ। त्यस कारणले पनि हामीले यो आर्थिक वर्षमा सम्पादन गर्नुपर्ने सबै कामहरू, विकास निर्माणको काम होस्, योजनाको काम होस् अथवा अन्य कार्यक्रमहरू हुन्, विभिन्न जो कार्यक्रम अथवा पूर्वाधारतर्फको विकास निर्माणको काम होस्, यसलाई हामीले समयमै सुरुवात गर्ने, समयमै सम्पन्न गर्ने र असारमा मात्र होइन कि हामीले अब चाँडै त्यसलाई सक्ने यो टाइपले काम गरेको स्थिति छ। जस्तो म तपाईँलाई भनौँ कि हामीले अस्ति मात्रै झन्डै 9-10 वटा योजनाहरूको टेन्डर गरिसकेका छौँ। अब त्यो झन्डै झन्डै एक महिनापछि त्यसको काम कम्प्लिट भएर हामी त्यो अगाडि बढ्छौँ। त्यस कारण चालु आर्थिक वर्षमा हामीले सम्पन्न गर्नुपर्ने, चाहे त्यो योजनाको कुरा होस्, चाहे अन्य कार्यक्रमको कुरा होस्, चाहे आयोजनाको कुरा होस्, त्यसलाई हामी समयमै एउटा अघि मैले भने जस्तै एउटा प्लान बनाएर, टाइम फ्रेम बनाएर त्योभित्र सम्पादन गर्ने भन्नेमै छौँ। त्यसको लागि हामी अहिलेदेखि नै अलि तदारुकताका साथ अलि चाँडो फास्ट गर्ने गरी लागिरहेको स्थिति छ। त्यस कारणले यहाँले जे कुरा अघि उठाउनुभयो, यो असारे विकास अथवा अन्तिमतिर विकास गर्ने प्रवृत्तिले के हुन्छ भन्दाखेरि कामको गुणस्तर पनि राम्रो नहुन सक्छ, त्यो समस्या आउन सक्छ। सबै काम एकैचोटि गर्दा त्यसको मोनिटरिङको कुरा पनि हुनसक्छ, अनुगमन गर्ने कुराहरू हुनसक्छ, त्यसबाट प्राप्त हुने जो परिणाम हो त्यो पनि त्यति राम्रो नहुन सक्छ, गुणस्तर राम्रो नहुन सक्छ। त्यस कारणले हामी सबै एउटा प्लान बनाएर, जस्तो वर्क प्लान, वर्क सेड्युल जस्तो, प्रोक्युरमेन्ट प्लान बनाए जस्तो बनाएर हामी समयमै काम सुरु गर्ने, यो काम यति बेला सम्पादन गर्ने, यो काम यति बेला सक्ने, भुक्तानीका कुरा पनि छन्, भुक्तानी पनि समयमै त्यही अनुसार भुक्तानी दिँदै जाने भन्नेमै छौँ हामी, त्यसमै केन्द्रित छौँ।
यसमा जस्तो तपाईँले भनिरहँदाखेरि मैले भन्न खोजेको यो असारे विकास जुन हामी भन्छौँ, जुन किसिमले भइरहेको छ नेपालमा, यो तपाईँले भने जस्तै कामको जुन प्लान बनाएर योजनाबद्ध रूपमा अगाडि बढ्न सक्यो भने त्यसले प्रतिफल दिन्छ नै। यद्यपि यो असारे विकासमा बढी ध्यान गइरहँदाखेरि यसमा चाहिँ प्रशासन क्षेत्र या जनप्रतिनिधिको क्षेत्रबाट हुनसक्छ या नागरिक सचेतनाको हिसाबले हुनसक्छ या सम्बन्धित निकाय जसले चाहिँ काम गरिरहेको छ उनीहरूले समयमै भुक्तानी लिने कुराहरूदेखि लिएर समयमै काम सकाउने कुराहरूमा चाहिँ यो आफ्नो क्षेत्रबाट काम गर्न सकेनन् भन्ने कुराहरू नै अलिक बढी देखिन्छ। भन्न खोजेको यसमा अलिक बढी जिम्मेवार चाहिँ को रहन्छ?
यसमा पहिलो जिम्मेवारी त हाम्रो कार्यान्वयन गर्ने संयन्त्र, त्यो भनेको कर्मचारी नै हो। कर्मचारीहरूले पनि त्यसमा तदारुकता अपनाउनु पर्यो कि समयमै काम सम्पादन गर्नका निमित्त, समयमा काम सुरुवात गर्नका निमित्त, समयमै त्यो एउटा योजनाबद्ध हिसाबले समयमै टाइम फ्रेमभित्र सक्नका निमित्त कर्मचारीहरूले अलिकता सक्रियतापूर्वक र अलिकता टाइममै गर्ने गरी कर्मचारीले गर्नु पर्यो। पहिलो कुरा कार्यान्वयन गर्नुपर्ने तह भएको भएर त्यसमा जनप्रतिनिधिहरूको भूमिका त छँदैछ, उहाँहरूले पनि त्यसमा अलि आफ्नो तर्फबाट पनि गर्नुपर्ने तदारुकता उहाँले पनि गर्नुपऱ्यो। र कतिपय कुरा के छ भने उपभोक्ता समिति मार्फत काम सम्पादन हुने वा ठेक्का प्रक्रिया मार्फत काम सम्पादन हुने वा अरू मेकानिजमबाट जसै काम बनाइन्छ त्यसमा गर्नेवाला जस्तो सरकारवाला निकायहरूको पनि तदारुकता चाहिन्छ। भन्न खोजेको यी सबैको आवश्यकता त छ, सबैको त्यही खालको भूमिका त रहन्छ। तर मुख्य कुरा भनेको कर्मचारीको तर्फबाट नै अलि तदारुकता हुनुपर्यो र समयमै काम सुरुवात गर्ने, समयमै काम सम्पादन गर्नका निमित्त प्रेरित गर्नुपर्ने र गुणस्तरीय काम गर्नका निमित्त कर्मचारीको तर्फबाट पहिलो प्राथमिकताका साथ काम गर्नुपर्छ भन्छु म। त्यस कारणले प्रमुख जिम्मेवार भनेको कर्मचारी नै हो र त्यसमा जनप्रतिनिधिहरू, त्यसपछि नागरिक समाजको मान्छेहरू अथवा त्यसको त्यो कार्यान्वयन गर्नका लागि अरू स्टेक होल्डरहरूको पनि त्यही खालको भूमिका रहन्छ।
त्यो किसिमको अनुगमन पनि हुनु पर्यो।
अनुगमन हुनु, मोनिटरिङको कुरा छ होइन, अनुगमनका कुरा छ, अनुगमनमा हामीले दिनुपर्ने सुझावका कुरा छन्, त्यसबाट प्राप्त हुने फिडब्याकका कुरा छन्, यी सबै कुराहरू पनि समयमै हुनुपर्छ। सबै कुरा हामीले इन टाइम समयमै गर्ने खालको त्यो कुरामा अभ्यस्त पनि हुनुपर्छ, त्यो बानी पनि हुनुपर्यो हामीलाई, त्यस्तो हुन जरुरी छ भन्ने लाग्छ मलाई।
जनताको प्रतिनिधिहरू आएको झन्डै 4 वर्ष बितिसकेको अवस्थामा अब यो आर्थिक वर्षबाट अन्तिम कार्यकाल उहाँहरूको छ। यहाँहरू समन्वयात्मक रूपले जनप्रतिनिधिसँगै बसेर काम गरिराख्नु भएको छ। प्रशासनिक रूपले हेर्दाखेरि पनि जनप्रतिनिधिहरूमा अब जस्तो कोहलपुर नगरपालिकाकै कुराकानी गर्नुपर्दाखेरि यो आर्थिक वर्षमा अब अन्तिम कार्यकाल रहँदै गर्दाखेरि काम गर्नुपर्छ या कोहलपुर नगरपालिकालाई अझ जुन देखिने गरी विकास गर्नुपर्छ भन्ने कुराहरूमा उहाँहरूको त्यो जागरुकता, उहाँहरूको त्यो काम गराएको भनौँ न यो कार्यकाललाई समीक्षा गर्दै गर्दाखेरि अन्तिम कार्यकाल हुने भएको कारणले गर्दाखेरि पनि अझ उहाँहरूमा जागरुकता बढेको पाउनुहुन्छ या विकास निर्माणको गतिविधिलाई लिएर या एज युजुअल जस्तो हुन्छ नि जसरी गइरहेछ जान दिन जाने मात्रै या भनौँ न नर्मल्ली जाने कुरामा मात्रै भयो कि या अझै केही गरौँ भन्ने तदारुकता पाउनुहुन्छ यहाँले चाहिँ?
यो जस्तो यहाँले भने जस्तो हामी अस्ति मात्रै यो साउनको 28 गतेतिर हामी एउटा समीक्षा गरेका थियौँ र हाम्रो वडाहरूले पनि आफूले सम्पादन गरेको कामहरू, वडा कार्यालयको तर्फबाट भएका कामहरू, विकास निर्माणसँग सम्बन्धित, सेवा प्रवाहसँग सम्बन्धित या समग्र कामहरूको वडा स्तरमा पनि समीक्षा भएको थियो र हामीले नगर स्तरीय एउटा समीक्षा गरेका थियौँ। त्यसमा अब हाम्रो विषयका शाखाहरूको तर्फबाट सम्पादन भएका काम, हामीले सम्पादन गरेका काम, हामीले सम्पादन गर्दै गर्दा हामीले बेहोर्नु परेका समस्या, जो डिफिकल्टीहरू जो हामीले फेस गर्नु पर्यो त्यस्ता समस्याहरू वा अन्य समस्याहरू के थिए, त्यसबाट हामीले सिक्ने जो लेसन, जो पाठ सिक्ने कुरा छ, लर्निङ गर्ने कुरा, त्यसका कुराहरू भए, त्यसबाट प्राप्त हुने फिडब्याकका कुराहरू के हुन सक्छन् र हाम्रो स्टेप, फर्दर स्टेप के हुनसक्छ भन्ने विषयमा पनि हामीले अलिकता विहङ्गम तरिकाले छलफल गरेको थियौँ र त्यसबाट पनि अब धेरै कुराहरू फाइन्डिङ पनि भएको छ। यसबाट तपाईँले भने जस्तो यसमा के हो भने जनप्रतिनिधिको तर्फबाट जुन तदारुकता हुनुपर्ने भन्ने छ, जस्तो अब 4 वर्ष पनि बितिसक्यो जनप्रतिनिधिहरू निर्वाचित भएर आएको, अब त यो आर्थिक वर्षमै अर्को स्थानीय तहको निर्वाचन हुने कार्यक्रम नै छ, हुन्छ नै। र यो 4 वर्ष बित्दै गर्दा अब जहाँसम्म कोहलपुर नगरपालिकाको कुरा गर्नुहुन्छ भने मैले पाएको कुरा, यद्यपि म यहाँ अब कोहलपुर नगरपालिकामा यहाँ आएको 1 महिना मात्रै भएको छ, 1 महिनाभित्र मेरो जो स्टडीबाट जे फाइन्डिङ छ, उहाँहरू अब नगरपालिकाले गर्नुपर्ने काम, नगरपालिकाले सम्पादन गर्ने कामको बारेमा उहाँहरू अलिकता मतलब लाग्नु त लाग्नु भएकै छ, उहाँको त्यो खालको जिम्मेवारी पनि त्यसमा छ। तर समग्र जस्तो त्यहाँको नगर प्रमुख मात्रै नभएर नगर प्रमुख, त्यसपछि नगर उपप्रमुख, वडा अध्यक्षज्यूहरू, त्यहाँको सम्पूर्ण कार्यपालिका सदस्य र त्यहाँको सम्पूर्ण बढी लाग्नु पनि त्यही खालको उहाँहरूले त्यो कुरालाई ओन गर्नु पऱ्यो कि आफूले त्यही खालको स्वामित्व लिने, त्यही खालको जिम्मेवारी लिने र त्यही खालको सबैले गर्ने गर्नुपर्छ। एउटा कुनै मान्छेले मात्रै गरेर वा कुनै एउटा पदाधिकारीले मात्रै गरेर हुने कुरा होइन। सबै समग्र नगरपालिकाको सम्पूर्ण बढी कार्यपालिका, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, सम्पूर्ण कार्यपालिकाले त्यसलाई एउटा मात्रै एउटै एक ढिक्का भएर एकाकार भएर त्यसलाई कसरी त्यसलाई काम कसरी सम्पादन गर्ने, कुनै समस्याहरूलाई कसरी समाधान गर्ने भन्नेमा लाग्नुपर्छ। त्यो खालको समस्या छ कि जस्तो लाग्छ मलाई।
यहाँ चाहिँ
यो खालको समस्या यद्यपि स्थानीय तहमा विभिन्न ठाउँमा यो खालको समस्या देखिन्छ। स्थानीय तहमा अब यो जनप्रतिनिधिहरूको कम्पोजिसन कस्तो छ त्यसमा पनि भर पर्ने कुरा हो। त्यो खालको समस्या अरू ठाउँमा भए जस्तै समस्या हो। तथापि उहाँहरू काम गर्ने कुरामा, विकास निर्माण गर्ने कुरामा, नयाँ केही नयाँ काम गरौँ भन्ने कुरामा यसो चिन्तित भएको, त्यसमा चिन्ता गरेको लागिरहेको चाहिँ मैले पाएको छु।
भनेको यो अवस्थामा तपाईँ त अब विभिन्न निकायहरूमा काम गरिरहेको अनुभव पनि छ, योभन्दा अगाडि पनि स्थानीय तहमै हुनुहुन्थ्यो। अब यो कोहलपुर नगरपालिकाका वडा अध्यक्षसँगको जुन कार्यका विभाजन सँगसँगै कार्य गरेको कामहरूको प्रगति कुराहरू तपाईँले अघि पनि भन्नुभएको थियो, सुन्दै गर्दाखेरि कोहलपुर नगरपालिकाले गरेका विकास निर्माणका गतिविधि चाहिँ जनता या भनौँ नागरिकलाई चाहिँ सन्तुष्ट बनाउने खालका पाइएका छन् जस्तो लाग्छ यहाँलाई?
अब त्यसमा त कस्तो हुन्छ भने अब नागरिकहरूको, सेवाग्राहीहरूको, अब यहाँ पब्लिकहरूको के छ, उहाँहरूको त्यसको उहाँहरूको सन्तुष्टिको स्तर के छ, उहाँहरूले नगरपालिकाबाट सम्पादन भएका कामहरूप्रति कति सन्तुष्ट हुनुहुन्छ भन्ने त्यसको सन्तुष्टिको स्तर मापन गर्ने कुरा हुन्छ। यद्यपि अब यो सर यहाँले भने जस्तो सबै कुरा बाहिरको हाम्रो जम्मै परिस्थिति सिनारियो अथवा यहाँको हेऱ्यो भने कोहलपुर नगरपालिकाप्रति मान्छेहरूको त्यति अलिक पोजिटिभ देखिँदैन। यद्यपि हाम्रो यो सेन्टिमेन्टको कुरा पनि होला है, अब हामीले गरेका कामहरूलाई अलिकता नेगेटिभिटी बढी भएको पनि पाइन्छ। यद्यपि यो ठाउँ विशेष परिस्थितिमा फरक फरक हुने कुरा भयो।
भनेको कस्तो भन्दाखेरि राम्रै काम भए पनि त्यसलाई चाहिँ नकारात्मक पाटोबाट बढी हेर्ने चलन छ नि नेपालीको अझ विशेष।
एक्ज्याक्ट मैले त्यही भन्न खोजेँ। त्यो खालको समस्या यो कोहलपुरमा अझ बढी देखिएको छ। अब त्यो समस्याको कारण के हो त्यो पनि अलिकता त्यसमा सोच्ने कुरा छ क्या, त्यसलाई अलिकता त्यसको त्यो विषयमा अलिकता गहिरिएर विचार गर्नुपर्ने, त्यो कारण के हो, त्यसको कारण के हुनसक्छ, त्यो के कारण यस्तो खालको समस्या आएको, यसको समस्या समाधानलाई के गर्नुपर्छ नगरपालिकाले, अथवा नगरपालिका हामीले काम गर्दै गर्दा कहीँ हामी चुकेका छौँ कि अथवा केही समस्या छ भन्ने विषयमा त अलिकता विहङ्गम तरिकाले समीक्षा गरेर त्यसमा लाग्नुपर्ने देखिन्छ। र यहाँले भने जस्तो अब हामीले सम्पादन गरेको समग्र काम नराम्रो चाहिँ केही होइन, हामीले राम्रो काम गरेका छौँ। कोहलपुर नगरपालिका तर्फबाट भएका कामहरूको बारेमा धेरै गुनासो गरिहाल्नुपर्ने त होइन, तथापि हामी कहाँ त्यो खालको सेन्टिमेन्ट देखिन्छ। किन
भनेको यो 4 वर्षमा जति जनप्रतिनिधिहरूले या सरकारी संयन्त्रहरूले जुन किसिमको काम गर्नुपर्थ्यो नागरिकलाई चाहिँ सन्तुष्ट बनाउनका लागि अझ पुगेन भन्ने तपाईँको भनाइ।
नपुगेको त हुनसक्छ, तर पुगेन कि भन्ने खालको बाहिरको त्यो जो मान्छेहरूको जो कुरा आउँछ नि, उहाँहरूको कुरा, उहाँहरूको गुनासो, उहाँहरूको अभिव्यक्तिबाट त्यस्तो खालको हो कि भन्ने आउँछ। तथापि ठाउँ विशेष अनुसारमा पनि भर पर्ने कुरा हुन्छ। कतिपय स्थानीय तहहरूले गरेको कामको बारेमा त्यहाँको समग्र मान्छेहरू पोजिटिभ हेर्ने पनि हुन्छ, एटिच्युडको कुरा भयो, पर्सेप्सनको कुरा भयो, त्यसलाई कसरी लिनुहुन्छ त्यसमा पनि गर्ने कुरा हुन्छ।
कसरी ग्रहण गर्नुहुन्छ भन्ने कुरा।
तर हामी कहाँ त्यो खालको समस्या देखिन्छ। अब यसको समस्या देखिनुपर्ने मुख्य कारण के हो भन्ने कुरा त एउटा समीक्षाको विषय हो, त्यसलाई अलिकता गहिरेर हेर्नुपर्ने, त्यसलाई सामना गर्नुपर्ने विषय हो। तथा मेरो भनाइ के हो भने नगरपालिकाले गरेका कामहरू राम्रो काम गर्छ भन्ने कुराको भावना सबैमा हुनुपऱ्यो, सहयोग गर्ने पनि हुनुपऱ्यो। नगरपालिकालाई असहयोग गर्ने भन्दा पनि सहयोग गर्नेतर्फ सम्पूर्ण मान्छे लाग्नुपर्छ भन्छु म, त्यस्तो मेरो भनाइ छ कि।
भनेको यो जस्तो तपाईँले भने जस्तै गरेर राम्रा काम भएका छन्, त्यो जनतामा जुन किसिमले जानुपर्थ्यो त्यो जान सकिरहेको छैन, नराम्रो पाटोहरू चाहिँ अलिक बढी आयो कि भन्ने कुराहरूमा। यो अवस्थामा जस्तो जनप्रतिनिधिले कोहलपुर नगरपालिकालाई अगाडि बढाउनका लागि चाहे त्यो वडा तहबाट होस् या भनौँ माथिल्लो निकायबाट नगरपालिकाबाटै होस्, कामहरू अगाडि बढाइरहने, तर त्यसमा चाहिँ जनताको साथ चाहिँ कस्तो होस् भन्ने अपेक्षा हुँदो रहेछ।
जस्तो यो मैले कोहलपुरको हकमा बढी कुरा किन गरेको भने हामीले जे काम गरेको छ, नगरपालिकाले कुनै काम गर्छ, उहाँले के भन्नु नगरपालिकाले राम्रैका निमित्त गर्छ भन्ने कुरा पहिला बुझ्नु पऱ्यो क्या। पर्सेप्सन त्यो हुनु पऱ्यो कि नगरपालिकाले जे काम थालनी गर्छ यो राम्रैका निमित्त गर्छ। त्यो कामको थालनी गर्दै गर्दा कुनै नगरपालिकाको व्यक्तिगत स्वार्थ छैन, हाम्रो त स्वार्थ भनेको संस्थाको स्वार्थ न हो, समग्र नगरपालिका। जस्तो कोहलपुर नगरपालिकालाई समृद्ध नगरपालिका बनाउने, कोहलपुर नगरपालिकालाई नमुना योग्य नगरपालिका बनाउने, नमुना नगरपालिका बनाउने, समृद्ध नगरपालिका बनाउने, सुन्दर नगरपालिका बनाउने, यसको लागि हामीले त्यसका विभिन्न कम्पोनेन्टहरू छन्, त्यसलाई हामीले कसरी सुधार गर्नुपर्ने, कसरी राम्रो गर्नुपर्ने भन्ने कुरामै केन्द्रित हुन्छ ध्यान त। त्यसमा केन्द्रित हुन्छ नि, जनप्रतिनिधिको ध्यान पनि त्यसमा केन्द्रित हुन्छ, कर्मचारीको ध्यान पनि त्यसमा केन्द्रित हुन्छ, सबै ध्यान त्यसमा केन्द्रित हुन्छ। त्योतर्फ केन्द्रित छ, त्योतर्फ उन्मुख छ नगरपालिका, त्यसतर्फै नगरपालिका ओरिएन्टेड छ भन्ने कुरा सबैले बुझ्नु पर्यो कि हामीले जे काम गर्यो यो गलत काम गरिरहेको छ, यसले कहीँ न कहीँ यसमा अब केही इन्टेन्सन छ भन्ने टाइपले बुझ्यो भने अब तपाईँले अब के संसारलाई फुल देख्नुहुन्छ कि काँडा देख्नुहुन्छ भन्ने कुरा हो। त्यस कारणले अब फुलको आँखामा फुलै संसार भने जस्तो फुल हो भनेर पनि हेर्नु पऱ्यो नि त। त्यो खालको मान्छेको पर्सेप्सन, मान्छेको बुझाइ, मान्छेको मूल्याङ्कन हुनु पऱ्यो भन्छु मैले। त्यस्तो भन्छु।
यसमा जस्तो अब कतिपय कुराहरू त नागरिकका अपेक्षाहरू पनि छन् नि, त्यो अपेक्षाहरू पुरा नहुँदाखेरि पनि त्यस किसिमका गुनासोहरू आएका होलान्। कर्मचारी प्रशासनले जनप्रतिनिधिको अपेक्षा अनुसार या भनौँ न विशेष गरेर पछिल्लो समय त अझ यो कर्मचारी र जनप्रतिनिधि बिचको द्वन्द्वको कुराहरू पनि कर्मचारीले भनेको नमान्ने या जनप्रतिनिधिले चाहिँ नागरिक या जनतासँग चुनिएर आएपछि चाहिँ नागरिकको अपेक्षा अनुसार दबाब दिने खोज्ने कारणले गर्दाखेरि यो कानुनी रूपमा नीतिगत रूपमा केही केही कुराहरू नमिल्दाखेरि अलिकता द्वन्द्व सिर्जना भएको अवस्था पनि पाइन्छ कतिपय नगरपालिकाहरूमा, कतिपय स्थानीय तहहरूमा। यहाँहरूले जनप्रतिनिधिहरूलाई काममा सघाउने कुराहरूमा प्रशासनिक क्षेत्रबाट कस्तो सहयोग गर्नुभएको छ?
होइन, जनप्रतिनिधिलाई काममा सघाउने कुरा नै हो। हामी कर्मचारीले जनप्रतिनिधिले के योजना बनाउनुहुन्छ, उहाँले जस्तो के उहाँले के सपना बोक्नुहुन्छ, उहाँले के ड्रिम त्यस्तो देख्नुहुन्छ कि हामी यस्तो काम गरौँ, त्यो उहाँहरूको काम भनेको संस्थाको निमित्त, नगरपालिकाको निमित्त, सम्पूर्ण सेवा यहाँका आम जनताको हितमा होस् भन्ने कुरा उहाँले त्यस्तो खालको परिकल्पना गर्नु पऱ्यो, त्यस्तो खालको योजना गर्नु पऱ्यो, त्यसलाई कार्यान्वयन गर्ने कुरा छ। तर कतिपय समस्या के हुन्छ भने जस्तो कतिपय नगरपालिकाहरूमा अब नियमले नमिल्ने कुरा, कानुनसम्मत नहुने कुरा, त्यसलाई बुझेर वा बुझ पचाएर त्यो अब नोइङली अथवा अननोइङली जनप्रतिनिधिबाट पनि यस्तो गर्नु पऱ्यो, उहाँको निहित स्वार्थ बोकेर कतिपय ठाउँमा त्यस्तो खालको दबाब त नभनिहालौँ, त्यस्तो खालको रिक्वेस्ट गर्ने अथवा दबाब दिने खालको पनि हुनसक्छ। त्यस्तो कुरा त कर्मचारीले रोक्ने कुरा हुन्छ नि त। त्यस्तो कुरामा जो कानुनसम्मत छैन, जो विधिसम्मत छैन, जो सिस्टमभन्दा विपरीत छ, जो कुरा प्रचलित नियम कानुनले मान्दैन वा हामीले बनाएका कार्यविधिहरूको खिलाफमा त्यस्ता खालका प्रेसर अथवा अनुरोध आउँछन् भने त्यो त कानुनसम्मत होइन, यो गर्नु हुँदैन भन्ने कुरा नै हुन्छ र त्यो रोक्नुपर्ने कुरा हुन्छ। यो समस्या चाहिँ छ है फेरि। जस्तो कोहलपुर नगरपालिका मैले भने होइन, अरू ठाउँमा यस्ता खालका समस्याहरू देखिन्छन्।
छन्।
मैले जनप्रतिनिधिलाई के अनुरोध गर्न चाहन्छु भने जनप्रतिनिधिले पनि प्लिज त्यस्तो नगरिदिनुहोस् भन्छु म जहाँ पनि के, त्यस्तो गर्ने होइन।
भनेको जो जनताले दबाब दिए या जनताले गुनासो राख्न बित्तिकै त्यो गलतलाई पनि सही बनाउने भन्दा पनि जनतालाई पनि सम्झाउन सक्नु पर्यो भन्ने कुरा छ।
जनप्रतिनिधिहरू होइन, जनताले त राम्रो कामको लागि दबाब दिनुहुन्छ भन्ने नै हो। जनताकै पक्षमा, सम्पूर्ण रूपमा जनताकै पक्षमा छ भने त ओके, तर कतिपय कुरा यस्तो हुन्छ जो जनताको पक्षमा नभएर पनि आफ्नो कुनै सीमित मान्छेहरूको मतलब उहाँहरूको इन्टेन्सन चाहना अनुसार पनि जनप्रतिनिधिले त्यस्तो गर्नुभयो भने त्यो गलत कुरा हो। त्यस कारण यो जनप्रतिनिधिहरूको मतलब एउटा मूल्याङ्कन गर्ने एउटा आधार पनि हो भन्छु म। जनप्रतिनिधिहरू कति कानुनको पालना गर्ने, कम्प्लाइन्स हुन्छ नि, कम्प्लाइन्स त्यसको पालना कति गर्नुहुन्छ, जनप्रतिनिधि त्यसको पालना कति गर्ने, प्रचलित नियम कानुनभित्र कति बस्ने, आफ्नो इथिक्समा कति बस्ने, नैतिकताको कति पालना गर्नुपर्ने, आफ्नो पर्फर्मेन्स कसरी राम्रो देखाउने, आफ्नो इमेज कसरी राम्रो बनाउने भन्ने कुरामा जनप्रतिनिधिहरूको पनि एउटा यो परीक्षा नै हो र त्यो क्रममा हामी लाग्नुपर्छ।
अर्को सर जस्तो
जनप्रतिनिधिलाई राम्रो बनाउनका निमित्त, कानुनसम्मत तरिकाले अगाडि बढ्नका निमित्त लाग्नुपर्छ कर्मचारीहरू।
अब यो कोहलपुर नगरपालिकाको बजार क्षेत्र जहाँ चाहिँ अलिकता भनौँ न यो घर निर्माणका सामग्रीहरू असरल जुन भनौँ न एउटा बाटोमा असहज हुने गरेर बिच बाटोमै या छेउमा जुन किसिमको सामग्रीहरू व्यवस्थापन गरिएको छ, यसलाई हटाउन नसक्दाखेरि दुर्घटनाको जोखिम पनि बढिरहेको छ। जस्तो अब जसले घर बनाउँछ उसले चाहिँ त्यो प्रयोग त गरिरहेकै हुन्छ, उहाँहरूलाई त आफ्नो ठाउँमा छँदैछ, तर नागरिकहरू ओहोर दोहोर गर्ने मानिसहरूलाई चाहिँ के महसुस हुन्छ भन्दाखेरि राख्न त राख्यो तर त्यसलाई पनि अलिकति व्यवस्थित गर्न सकेको भइदिए अलि राम्रो हुन्थ्यो, या त्यो किसिमको किन हुन सकेन प्रशासनिक रूपले या कोहलपुर नगरपालिकाको तर्फबाट चाहिँ त्यो टिमले काम गर्न सकेन कि भन्ने आम गुनासोहरू बढी छ। यो विषयमा के भन्नुहुन्छ?
हुन्छ, यहाँको यो भनाइ एकदम सही छ। मैले यो कुरा पहिले सुरुमा आउँदा बित्तिकै पनि यो खालको समस्याको वल्पल्प देखेको हो। मैले आउँदा बित्तिकै यो विषयमा अलिकता गहिरिएर छलफल पनि चलाएको हो। हामीले यसका निमित्त यो समस्या देखियो, यो समस्या समाधान गर्नको निमित्त हामीले टोल विकास संस्थाहरूलाई अलिकता सक्रिय बनाउने, टिएलओ मतलब टिएलओहरूलाई अलिकता सक्रिय बनाउने, टोल विकास संस्था गठन गर्नका निमित्त प्रेरित गर्नुपर्ने, टोल विकास संस्था मार्फतै त्यो खालको समस्या समाधान गर्ने, ताकि आफ्नो टोलभित्र जे जे खालका यस्ता खालका निर्माण सामग्री बाटोमा थुपारेको होला, त्यसलाई नहटाएको होला, हामीले यो ऐन नियमको कारण मतलब पालना नगरेको होला, त्यस्तो कुरा नगरपालिका तर्फबाट के एक्सनमा जानुपर्छ भन्ने विषयमा टोल विकास संस्था मार्फत गऱ्यो भने यो प्रभावकारी हुन्छ भन्ने मेरो सिकाइ छ कि हामीले अरू पालिकाहरू पनि यस्तो खालको अभ्यास गरेका छौँ। त यो टोल विकास संस्था गठन गर्ने, टोल विकास संस्थाका पदाधिकारीहरूले जिम्मेवारीपूर्वक लाग्ने, त्यस्ता खालका जो यहाँले भने जस्तो निर्माण सामग्री लगायतका सामग्रीहरू छरपष्ट हटाउने भएकालाई हटाउने कुरामा यहाँको त्यति जिम्मेवारी देखिनुहुन्न। यहाँको मतलब टोल विकास संस्था जिम्मेवारी देखिनुहुन्न, सम्बन्धित मान्छे जिम्मेवार देखिनुहुन्न, वा जो जिम्मेवारी हुनुपर्ने मान्छे पनि जिम्मेवार देखिनुहुन्न। यसलाई हामीले तपाईँले भने जस्तो यो विषयमा म पनि अलिक गम्भीर रूपमा सोचिरहेको छु। यसलाई हामीले व्यवस्थापन गर्न लाग्छौँ, यो लाग्नुपर्छ भन्ने नै छ। यसमा एउटा पहिलो ध्यान मैले त्यसमा पुर्याउनुपर्छ भनेको छु। यद्यपि यो कुरा त जनप्रतिनिधिको तर्फबाट आउनु पऱ्यो नि त। हामी कहाँ यो विषयगत समितिहरू पनि छ, जस्तो वातावरण तथा विपद व्यवस्थापन समिति छ, त्यो समितिले पनि यसमा अलिकता एक्सन ओरिएन्टेड भएर जानु पऱ्यो, जनप्रतिनिधि पनि एक्सन ओरिएन्टेड भएर जानु पऱ्यो, यहाँको वडा अध्यक्षज्यू पनि त्यो कुरामा एक्सन ओरिएन्टेड भएर जानु पऱ्यो। हामी कर्मचारीले आफ्नो तर्फबाट गर्ने कुरा छँदैछौँ। अब जनप्रतिनिधिज्यूको यहाँको अरू स्टेक होल्डरहरूको सहयोग नभइकन एक्लै कर्मचारीले त्यो कुरा गर्न सक्दैन, त्यो चाहिँ एकदम निश्चित कुरा हो। तथापि हामी त्यसमा लाग्छौँ।
जस्तै यसमा चाहिँ जस्तो अब राजमार्ग जस्ता ठुला बाटोहरूमा, राजमार्गहरूमा पनि त्यो किसिमको छ। अझ पसलहरूमा त अझ बाटो नै जस्तो हुन्छ, पैदल यात्री हिँड्ने बाटो नै कब्जा गरेर आफ्ना सामग्रीहरू राखेर बेचिरहेको पनि पाइन्छ। यो समन्वयात्मक रूपले अब कतिपय त्यो बाटो कुन क्षेत्रले हेर्ने, कुन के अरे कार्यालयले हेर्ने भन्ने पनि होला, त्यो समन्वयात्मक रूपमा पनि भूमिका खेल्न नसकिएको हो कि
अनि यो बाटो निर्माण गर्ने कुरा, बाटोको त्यसको राइट अफ वेको कुरा होला, त्यो त अब जस्तो हाइवेको हकमा सङ्घीय सरकारको कुरा होला, सङ्घीय सरकार अन्तर्गतको होला, तर त्यहाँको व्यवस्थापन गर्ने कुरा त स्थानीय सरकारले गर्ने कुरा हुन्छ नि त। हामीले त्यहाँ जस्तो तपाईँले भने जस्तो निर्माण सामग्री जताततै फालेको त्यो त जहाँ पनि देखिरहेको छ कोहलपुरमा यो समस्या छ। यो स्थानीय तहले नै गर्ने हो, स्थानीय सरकारले नै गर्ने हो, त्यसमा हामीले नै गर्छौँ, त्यो व्यवस्थापन गर्ने कुरा हामीले नै गर्छौँ।
भनेको अब छिट्टै नै।
यहाँले भने जस्तो हामी यसमा छिट्टै गर्नुपर्छ भन्ने छ। हामी अब एक दुईवटा मिटिङ पनि बस्ने भएर मैले हिजो अस्तिदेखि मिटिङको कुरा पनि गरिरहेको थिएँ। हाम्रो समितिहरूको मिटिङ, विषयगत समितिको मिटिङ, कार्यपालिकाले त्यो विषयमा जब अब अलिकता घनीभूत रूपमा उठान गर्ने र एक्सनमा जाने कुरा हो। त यसको लागि त यहाँको पब्लिकहरूको सहयोग त चाहियो नि त। जस्तो म तपाईँलाई भनौँ, म यसभन्दा पहिले दाङको तुलसीपुर उपमहानगरपालिकामा थिएँ होइन। हामीले त्यहाँ एउटा ग्रिन तुलसीपुर क्लिन तुलसीपुर भन्ने अभियान चलाएका थियौँ। हरेक हप्ता हामी एकदम कडाइका साथ एग्रेसिभली हामीले यो सरसफाइको अभियान चलाएको। त्यहाँको टोल विकास संस्थाको त्यहाँका मान्छेहरू यसरी आउनुहुन्थ्यो, एकदमै एकदमै इमान्दारीपूर्वक सक्रियपूर्वक लाग्नुहुन्थ्यो। त्यो खालको यहाँ लाग्नुहुन्छ कि लाग्नुहुन्न भन्ने चाहिँ हामी त्यसमा लाग्छौँ। यसमा सारमा के हो भने हामीले यस्तो खालको समस्या देखिएको छ, यसलाई समाधान गर्नुपर्छ भन्ने नै हो।
अब कोरोनाको प्रसङ्ग जोडौँ होइन, अब झन्डै झन्डै अब केही समयपछि नै फेरि तेस्रो लहर आउन सुरु गरिसकेको अवस्था भन्ने पनि छ। विज्ञहरूले तेस्रो लहर आउँछ भन्ने अवस्था पनि छ, त्यसमा बालबालिका बढी प्रभावित हुने भन्ने पनि छ। कोहलपुर नगरपालिकाले खोप व्यवस्थापनदेखि लिएर PCR परीक्षण, PCR भन्छु, आरटी के अरे यो अर्को चाहिँ एन्टिजेन परीक्षणको विषयहरूमा पनि अझ बढी सक्रियता देखाएको भनेर एउटा चाहिँ आम नागरिकहरूमा त्यो किसिमको भावना या त्यो किसिमको बुझाइ छ।
एन्टिजेन
तेस्रो लहर आउन सक्ने जोखिमलाई आकलन गरेर पूर्व तयारी के गर्नुभएको छ यहाँहरूले?
यहाँले भने जस्तो हामी यो अब यो कोरोनाको थर्ड वेभ यानि कि तेस्रो लहरको सम्भावित तेस्रो लहर आउन सक्ने आउने भन्ने कुरा छ। त त्यसको हामीले पहिलेदेखि नै अलिकता तयारी गर्नुपर्छ। त्यसको सम्भावित जोखिमलाई कम गर्नको लागि, नियन्त्रणका लागि, उपचारका कुराहरू, यो सबै विषयमा अलिकता गहिरो लाग्नुपर्छ भन्ने भएर हामीले अब एक दुईवटा पहिलेदेखि छलफल हामीले चलाएका छौँ कि वडा वडामा, जस्तो सम्बन्धित वडा वडामा वडा अध्यक्षज्यू, त्यहाँको वडा सचिवज्यू, त्यसपछि आएर वडा स्तरीय स्वास्थ्य संस्थाको प्रमुख, त्यहाँको स्थानीय प्रहरीको प्रतिनिधि होला, रेड क्रस कर्मी हुनुहोला, अथवा अरू सबै अल पार्टी, सबै पार्टी, त्यहाँको नागरिक समाजका त्यहाँका बुद्धिजीवी लगायतहरूले त्यो छलफल गरेर आफ्नो वडामा वडा स्तरमा के गर्न सकिन्छ त्यो विषयमा उहाँहरू अलिक सक्रियपूर्वक लाग्ने, त्यो लाग्नका निमित्त हामीले वडा अध्यक्षज्यूहरू त्यसै गरेर त्यहाँ स्वास्थ्य शाखा प्रमुखलाई पनि हामीले छलफल गरेर हामीले त्यसमा पनि लागिरहेका छौँ। र हाम्रो नगरपालिका, समग्र नगरपालिकाको तर्फबाट पनि हामी जस्तो अहिले नै एकजना यहाँले अस्ति पनि देख्नुभयो होला, अर्को थप एउटा एमबिबिएस डाक्टर को पनि हामीले सूचना निकालेका छौँ। र अर्को स्वास्थ्य कर्मीहरूको पर्याप्त व्यवस्था गर्ने, स्वास्थ्य कर्मीको पर्याप्त व्यवस्था गर्ने र हामी एम्बुलेन्सको समस्या पनि देखेको छ कोहलपुर, एम्बुलेन्स खरिदको लागि पनि हामी अगाडि बढिरहेका छौँ। एम्बुलेन्स खरिद गर्ने भन्ने पनि छ, एम्बुलेन्सका खरिदका कुरा होला, अनि त्यसपछि टेस्टिङका कुरा छ, भ्याक्सिनेसनका कुरा छ। र टेस्टिङ पनि हामीले यो एन्टिजेन टेस्ट पनि नियमित रूपमा गरिरहेका छौँ। त्यसको साथसाथै PCR swab सङ्कलन त्यो गर्ने काम पनि गरिरहेका छौँ। र अहिले यो टेस्टिङका लागि पनि जनताहरू अलिक बढी मात्रामा आइरहेको स्थिति छ। त्यसो भने हामी दैनिक जस्तो पनि गर्ने भन्नेमा छौँ है। त्यसको दायरा पनि, टेस्टिङको दायरा पनि बढाउने, यो भ्याक्सिनेसनको कुरा पनि एउटा नियमित चलिरहेको कुरा हो। भ्याक्सिनेसनमा पनि अलिक व्यवस्थित तरिकाले खोप व्यवस्थापन गर्ने पनि छ। र जहाँसम्म यो तेस्रो लहरको कुरा हुनसक्छ, हामीले अब यहाँ हामी कहाँ कोरोना विशेष अस्पताल छ, त्यसलाई हामीले अलिकता अपग्रेड गरेर अलिक जनशक्ति स्वास्थ्यकर्मीहरू बढाउने, स्वास्थ्य एमबिबिएस डाक्टरहरूको सङ्ख्या पनि बढाउने, स्वास्थ्यकर्मी बढाउने, त्यसको उपचारको लागि पनि अलिकता अलि तदाको साथ लाग्ने भन्ने नै छ। र हाम्रो स्वास्थ्य जस्तो कोहलपुर नगरपालिकाको कुरा गर्नुहुन्छ भने यहाँ स्वास्थ्यकर्मीको सङ्ख्या त पर्याप्त छ, हामी कहाँ धेरै स्वास्थ्यकर्मी हुनुहुन्छ। उहाँलाई वडा वडा स्तरमा, गाउँ गाउँ स्तरमा, त्यो ग्रास रुट भन्ने तृणमूल लेभलमा पनि अलिकता सक्रियतापूर्वक परिचालन गर्ने। अब यो सिआइसिटीको कुरा छ, त्यसपछि हाम्रो टिमका ऱ्यापिड रेस्पोन्स टिमका कुरा छन्, यसलाई पनि हामीले अलि व्यापक रूपमा गर्ने गरेका छौँ। अब त्यसको बाहिर इम्प्याक्ट कस्तो देखिरहेको छ त्यो त अब एउटा मूल्याङ्कन पाटो हो, तर हामीले हाम्रो तर्फबाट यो कोरोनाको सम्भावित तेस्रो लहरलाई व्यवस्थित गर्नका निमित्त हाम्रो तर्फबाट प्रयास गरिएको छ। यो निरन्तर प्रयास रहन्छ। फेरि
अहिले यो कोरोना महामारी फेरि बिस्तारै सङ्क्रमित सङ्ख्या बढ्न थालिसकेको अवस्था छ नेपालमा। दैनिक सरदरमा 3000 त न्यूनतम अहिले सङ्ख्या देखिन थालिसकेको अवस्था छ। कोहलपुर नगरपालिकामा कोरोना सङ्क्रमित सङ्ख्या फेरि बढ्न थालेको हो?
हो यहाँले भने जस्तो अब कोहलपुर नगरपालिकामा अब यो सङ्ख्या अब बढ्दै गएको, थपिँदै गएको स्थिति छ। जस्तो बाँके जिल्लाका अरू पालिकाहरूको तुलना पनि कोहलपुरमा अलिक सङ्ख्या बढी भएको, यो क्षेत्रमा अलिकता कोहलपुरमा बढी सङ्ख्या भएको भन्ने छ। जब हामी कहाँ अब यो सक्रिय सङ्क्रमितहरू पनि झन्डै झन्डै 88-90 जनाको सङ्ख्यामा सक्रिय सङ्क्रमित हुनुहुन्छ। यद्यपि उहाँहरू सबै होम आइसोलेसनमा बस्नुभएको स्थिति छ, एक दुईजना संस्थागत आइसोलेसनमा हुनुहोला, होम आइसोलेसनमा बसेको स्थिति छ। उहाँहरूको स्वास्थ्य स्थिति के छ त्यो बारेमा पनि हामी निरन्तर रूपमा त्यसको अनुगमन गर्ने काम गरिरहेका छौँ र पछिल्लो समयमा यो बढेको जस्तो पनि देखिन्छ। त्यसै यो समस्या समाधान गर्नका निमित्त पनि हामी अलिकता अहिले नै तदारुकता साथ लागिरहेको स्थिति छ। यो बढेको चाहिँ बढेको स्थिति छ, तर त्यसको व्यवस्थापन गर्नको लागि हामी लाग्ने कुरा हो, लागिरहेका छौँ।
यो सङ्क्रमितलाई सङ्क्रमण भइरहेको अवस्थामा जस्तो होम आइसोलेसनमा बस्ने प्रक्रियामा कतिपय कुराहरू त्रुटि भइरहेको अवस्था हुनसक्छ, जसले गर्दाखेरि उहाँहरूलाई आफ्नो आफ्नो ज्यान नै असुरक्षित भइरहेको अवस्था पनि देखिन्छ। कोहलपुर नगरपालिकाले विशेष गरी स्वास्थ्य शाखासँग रहेर सङ्क्रमितसँग नजिक रहने, सङ्क्रमितसँग फोन सम्पर्कमा रहने, उनीहरूको अवस्था बुझ्नका लागि चाहिँ सूचना प्रणालीकोमा अलिकति व्यवस्थापनको कुराहरूमा कोहलपुर नगरपालिकाले गरिरहेको चाहिँ के छ अहिले?
यसैको लागि त भने हामीले जस्तो वडा वडामा अघि मैले भने जस्तो यो स्वास्थ्य शाखा प्रमुख पनि एउटा समिति हुन्छ, समितिको सदस्य सचिवको हैसियतमा काम गर्ने र आफ्नो वडाभित्रका सङ्क्रमितहरू आइसोलेसन, होम आइसोलेसनमा बस्नुभएको छ, उहाँहरू कुन अवस्थामा हुनुहुन्छ, उहाँको हो जस्तो होम आइसोलेसन बसेको कति दिन भएको छ अहिले, उहाँको स्वास्थ्य स्थिति के छ, उहाँहरूले आफ्नो तर्फबाट के गरेर राख्नुभएको छ, त्यहाँ आइसोलेसनको स्थिति के छ, घरका अर्को परिवारका अरू सदस्यहरू कसरी बसिराख्नु भएको छ, त्यो विषयमा अब यो ट्रेसिङ मतलब कन्ट्याक्ट गर्ने कुरा, उहाँहरूको भिजिट गर्ने कुरा त्यो गरिराख्नु भएको छ। हामीले जिम्मेवारी नै दिएका छौँ। सम्बन्धित जस्तो हाम्रो कोहलपुर नगरपालिकामा 15वटा वडा छ, 15वटा वडामा हरेक वडामा कम्तीमा एउटा स्वास्थ्य संस्था त छ। हरेक वडाका स्वास्थ्य संस्थाका स्वास्थ्य संस्था प्रमुखलाई पनि हामीले जिम्मेवार बनाएर, यद्यपि त्यहाँ वडा अध्यक्षज्यूको संयोजकत्वमा त्यो समिति रहन्छ, अब वडा अध्यक्षज्यूहरूले पनि आफ्नो तर्फबाट सक्रियता गर्नु पऱ्यो नि त, जम्मै कुरा कर्मचारीलाई लगाएर आफू त उन्मुक्ति पाइँदैन नि त। त्यस कारणले हाम्रो कर्मचारी साथीहरू, स्वास्थ्यकर्मी साथीहरू त त्यसमा हुनुहुन्छ नै, उहाँले अब त्यो ट्रेसिङ गर्ने कुरा, त्यसपछि उहाँलाई अनुगमन गर्ने कुरा, भिजिट गर्ने कुरा, उहाँहरू मतलब कुनै औषधि जस्तो लिइरहनु कसरी लिइराख्नु भएको छ, कति दिन भएको छ, कुन सङ्क्रमित कति दिनमा हुन्छ, आज स्वास्थ्य स्थिति के छ, त्यो त निरन्तर गर्नुहुन्छ, गर्नुपर्छ नि। हामीले त्यसमा कडाइ साथ निर्देशन गरेका छौँ र त्यसमा जनप्रतिनिधिहरू पनि लाग्नु पऱ्यो नि त, जनप्रतिनिधिहरू त्यहाँको वडाका वडा सदस्यज्यूहरू हुन्छ, त्यो सबै लाग्नु पऱ्यो र लागिरहेको स्थिति पनि छ।
अब कोरोनाले गर्दाखेरि धेरै क्षेत्र प्रभावित पनि छ। अब हामीसँग समय छोटो भएको कारणले सबै क्षेत्र समेट्न सकिँदैन। शिक्षा क्षेत्रको विषयमा थोरै चर्चा गर्न चाहन्छु। विशेष गरी कोरोना सङ्क्रमित को सङ्ख्या बढ्न थालेसँगै या कोरोना महामारी आइसकेपछि अहिले प्रविधियुक्त पढाइको कुराहरूमा जस्तो अनलाइन कक्षाहरूको विषयहरूमा पनि अझ बढी यसले चर्चा पाइरहेको छ। कोहलपुर नगरपालिकाले शिक्षा क्षेत्रको गुणस्तर बढाउन या बालबालिका या भनौँ न विद्यार्थीहरूलाई चाहिँ शिक्षा दिनका लागि यसको प्रभाव नहोस् भन्नका लागि कोरोनाको प्रभावले गर्दाखेरि शिक्षा क्षेत्र प्रभावित भइरहेको अवस्थामा त्यसको न्यूनीकरणका लागि चाहिँ के गरिरहेको छ अहिले?
यसमा के छ भने अहिले अब सरकारको नीति पोलिसी पनि छ कि हामी अहिले फेस टु फेस यो भौतिक उपस्थितिमै क्लास सञ्चालन गरेको छैनौँ। त्यसलाई वैकल्पिक शिक्षा प्रणाली, वैकल्पिक सिकाइको प्रणाली के हुनसक्छ भन्ने विषयमा यसमा अब हामीले मुख्य कुरो कस्तो भने विद्यार्थीहरूलाई यो अनलाइन क्लास मार्फत चलाउने, त्यो भौतिक उपस्थिति नभए तापनि विद्यार्थीहरूको उनीहरूको क्लास पनि सञ्चालन भएको होस् र भौतिक उपस्थितिमा क्लास सञ्चालन नगरिने छ। त्यसको लागि त हामीले विद्यालयको पहिलो कुरा त हामीले विद्यालयहरूलाई नियमित रूपमा मोनिटरिङ गरिरहेका छौँ, अनुगमन गरेको छ। हाम्रो स्वास्थ्य के अरे शिक्षा युवा तथा खेलकुद शाखाले त्यो निरन्तर रूपमा अनुगमन गरेको स्थिति छ। र अनलाइन क्लास मार्फत कक्षा कोठा मतलब विद्यार्थीलाई पठन पाठन सञ्चालन गर्ने भन्ने नै छ। यो विषयमा फेरि हामी एकचोटि प्रहरहरूसँग, विद्यालयका सबै प्रहरहरूसँग बसेर छलफल गरेर गर्दैछौँ। र अनलाइन क्लास मार्फत क्लास अलिकता प्रभावकारी रूपमा चलाउनुपर्छ भन्ने छ। अहिलेसम्मको कस्तो भने हामी भौतिक उपस्थितिमै फेस टु फेस क्लास त चलाइरहेका छैनौँ र त्यही हिसाबले हामीले व्यवस्थित गरिरहेका छौँ कि हाम्रो पठन पाठनलाई पनि एउटा वेमा जानु पर्यो र हामीले अब यो स्वास्थ्य मापदण्ड पालना गर्नुपर्ने, सरकारको नीति जो छ त्यो पनि पालना गर्ने कुरा छ। यी दुवैको बिचबाट हामीले कसरी पठन पाठन गर्ने भन्ने हो, त्यसैले हामीले व्यवस्थित गरिरहेका छौँ कि अनलाइन क्लास मार्फत क्लास चलोस् भनेर।
अब चाहिँ जस्तो यो अब आर्थिक वर्ष सँगसँगै अब अघि पनि मैले थोरै जोडिसकेको छु, जनप्रतिनिधिका लागि अन्तिम कार्यकाल पनि र आर्थिक वर्ष सँगसँगै अब यो एक वर्षभित्रमा अब तपाईँहरूले गर्ने योजना या भनौँ तपाईँहरूले गर्ने काम, आगामी योजनाहरू के के रहन्छन्?
अब यस्तो छ, यसमा के छ भने नगरपालिकाको तर्फबाट अलिकता गौरवका योजना भने जस्तो क्या, प्राइड प्रोजेक्ट भने जस्तो केही ठुल्ठुला योजनाहरू पनि सम्पन्न गर्ने फेजमै छ नगरपालिका। जस्तो तपाईँले भन्नुहोस् यो आधुनिक बस पार्कको कुरा छ होइन, त्यो बस पार्कको काम पनि यो आर्थिक वर्षभित्रै सम्पन्न गर्ने गरी हामी यो नगर विकास कोषसँगको उसमा मतलब साझेदारीमा त्यो काम गरिरहेका छौँ। त्यसलाई पनि अलि युद्ध स्तरमै अलिक तदारुकता साथ अलिक क्वालिटीवाला काम यो वर्ष गर्ने भन्ने छ। त्यस्तै गरेर अब भ्यू टावरको निर्माण पनि भइरहेको छ। त्यसपछि नगरपालिकाको रिङ रोड, यद्यपि रिङ रोडलाई हामीले अलिकता त्यो विषयमा अलिकता छलफल गरेर रिङ रोडलाई पनि व्यवस्थित गर्ने कुरा छ। त्यस्तै हाम्रो अब कबडहरू पनि भयो, मतलब यस्ता किसिमका जो अलि नगरपालिकाकोले गौरव गर्ने खालका प्राइड प्रोजेक्ट टाइपका योजनाहरूलाई पनि यो आर्थिक वर्षभित्र सम्पन्न गर्नुपर्छ भन्नेमै छौँ। जनप्रतिनिधिहरू पनि त्यही हिसाबले हुनुहुन्छ। र त्यसको अतिरिक्त हामीले अब यो बाटोहरू, खास गरी बाटो भौतिक पूर्वाधारतर्फका कतिपय बाटो व्यवस्थित गर्ने कुरा होला, कतिपय बाटो कालोपत्रे गर्ने कुरा, सडक व्यवस्थित गर्ने कुरालाई यसो पनि गरेको स्थिति छ। सारमा भन्दा के हो भन्दाखेरि नगरपालिकाले आफ्नो तर्फबाट सम्पादन गर्नुपर्ने मतलब सम्पन्न गर्नुपर्ने अलिकता गौरव गर्ने खालका योजनाहरूलाई पनि यो आर्थिक वर्षभित्र सम्पन्न गर्नुपर्ने, अरू बाटोघाटोको निर्माण, अरू पूर्वाधारको काम त त्यो नियमित रूपमै हुने कुरा भयो। जस्तो हाम्रो वडा कार्यालयहरू सबै आफ्नो भवनमा सरिसकेको स्थिति छैन, यद्यपि हामी 4-4 वर्षमा त्यसमा विलम्ब गऱ्यौँ त यो वर्ष चाहिँ त्यो काम सबै कम्प्लिट गर्ने कि वडा कार्यालयहरू आफ्नो भवनमा सराउन्, त्यसलाई पनि हामीले प्राथमिकता राखेर काम गरिरहेका छौँ। र अब यो आर्थिक वर्षको त अन्तिम अन्तिम भइरहेको स्थिति, के अरे जनप्रतिनिधिहरूको पनि अब कार्यकाल अन्तिम भइरहेको स्थिति छ। त्यस कारण यो सबै कामहरू यो आर्थिक वर्षभित्र सम्पन्न गर्ने त्यो उसमै छौँ हामी।
हस्, यो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद चाहिँ हजुर।
दर्शकवृन्द, यो छोटो समयमा आज हामीले कोहलपुर नगरपालिकाको विभिन्न विषयसँग रहेर कुराकानी गऱ्यौँ। हामीसँग कोहलपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत टोपेन्द्र बहादुर केसी हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी कस्तो लाग्यो प्रतिक्रिया जनाउन सक्नुहुनेछ। फेरि एकछिन पछाडि जिल्ला अपडेट लिएर तपाईँहरूका माझमा उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला।
समावेशी आवाज, समावेशी चरित्र, बेग्लै अस्तित्व, पहिचान सर्वत्र। दृश्यहरूको भिडमा तपाईँकै दृश्य, कला, संस्कृति र प्रकृतिको शब्दचित्र। अनुहारहरूको भिडमा तपाईँकै अनुहार, अनेक नेपालीको एक अनुहार। एनटिभी कोहलपुर। हामी सोच्दछौँ हाम्रो संस्कृति र सभ्यताको धरातलमा उभिएर। हामी बोल्दछौँ विधि, न्याय र समानताको पक्षमा। हाम्रा पाइला पाइलाले गर्छ प्रगति र परिवर्तनको पैरवी। हाम्रो कदम कदममा छ कला, कर्म र कर्तव्य।
जोगाउँदै सद्भाव, फैलाउँदै सहिष्णुता, सम्हाल्दै आवेग, बढाउँदै उत्साह। प्रकृति, प्राणी र प्रविधिको एक अनुपम त्रिवेणी एनटिभी कोहलपुर। पश्चिम नेपालको कला, संस्कृति अनि प्रकृति एनटिभी कोहलपुरको सम्पत्ति, समावेशी चरित्र अनि पेसाप्रति समर्पित जनशक्ति, पिछडिएको क्षेत्रको मूल प्रवाहीकरण, स्थानीय विषयवस्तुको विश्वव्यापीकरण, डिजिटल प्रविधिको प्रयोग अनि त्यसको उच्चतम सदुपयोग। कार्यक्रममा विविधता, मौलिक विशेषता अनि समाचारमा विशिष्टता। शब्दलाई आवाज बनाएर, आवाजमा भाषा दिएर, भाषालाई दृश्यमा बदलेर, प्रस्तुतिमा भावको शक्ति दिएर तपाईँको विश्वास आर्जन गर्दै हामी जोड्छौँ तपाईँलाई संसारसँग। के देश के विदेश, अनेक कालखण्डको इतिहास साक्षी छ र इतिहासको साक्षी हामी छौँ। अब हामी हिँड्दैछौँ समृद्धिको यात्रामा।
दर्शकवृन्द, जिल्ला अपडेटका साथमा उपस्थित भइसकेको छु। कार्यक्रम मर्निङ मिक्स अन्तर्गत बिहान 6 बजेदेखि अहिलेसम्म हामीलाई हेरेर साथ दिनु भइरहेको छ। अब जिल्ला अपडेटलाई जोड्न गइरहेका छौँ। विशेष गरेर आज जिल्ला अपडेटमा दाङ जिल्लाको अपडेट लिँदैछौँ। दाङ जिल्लामा विभिन्न समस्याहरू अहिले केही समय आइरहेको अवस्था पनि छ। यद्यपि विभिन्न समस्या छन्, मोटामोटी समस्या, र आजको लागि उठान गर्ने विषयवस्तु चाहिँ सामुदायिक वनका पदाधिकारीहरूको मिलेमतोमै जति रूपमा काठ काट्नुपर्ने थियो त्योभन्दा बढी काठ काटिएको प्रसङ्ग छ। त्यसै गरी हुलाकी सडकको कामको विषयमा पनि आज चर्चा कुराकानी गर्दैछौँ। विशेष गरी दाङ जिल्लाका हाम्रा सहकर्मी दशरथ घिमिरे यति बेला टेलिफोन सम्पर्कमा आइसक्नु भएको मैले सङ्केत पाएको छु। दशरथजी, स्वागत छ तपाईँलाई।
धन्यवाद प्रेम सर।
अहिले हामीले आज जिल्ला अपडेटमा विशेष गरी थुप्रै समस्याहरू छन्, ती कुराहरूभन्दा पनि आज चाहिँ हामीले यो राजपुर क्षेत्र भनौँ न, राजपुर गाउँपालिकामा चाहिँ जुन रूपमा मापदण्डभन्दा या तोकिएको भन्दा बढी काठ काटिएको र वन पदाधिकारीहरूकै मिलेमतो भन्ने शीर्षकको समाचारहरू पनि आइरहेको अवस्था छ। त्यो अवस्था र यो भनौँ न सामुदायिक वनका पदाधिकारीहरूको मिलेमतोमा जुन वनको काठ काट्ने कुराहरू चाहिँ यथार्थ यसको वास्तविकता के हो जानकारी गराइदिनुहोस् न।
खास गरी यो मैनीमा सामुदायिक वन उपभोक्ता समूह राजपुर गाउँपालिका वडा नम्बर 5 मा पर्छ। यो दक्षिण चुरे क्षेत्रको काखमा पर्ने सामुदायिक वन हो। यहाँ 483 क्युफिटभन्दा बढी काठहरू काटिएको भनेर यो डिभिजन वन कार्यालयले त्यसको विवरणहरू सङ्कलन गरेको छ। खास गरी साउन 25 गते ती काठहरूलाई वडा कार्यालयको छेउमा डम्पिङ गरिएको अवस्थामा फेला पारिसकेपछि त्यसको फेरि संरक्षणका लागि अथवा फेरि अरू कसैले नलैजाओस् भनेर सामुदायिक वनको जिम्मा लगाइएको थियो र यो चाहिँ भित्र मिलोमतोमा काठ काटिएको भनेर अख्तियारमा उजुरी परिसकेपछि यो कुरा बाहिर आएको हो। अख्तियारको कार्यालयमै यहाँका उपभोक्ताबाट फोन गयो, उजुरी गयो। त्यसपछि यो विषयमा चाहिँ अख्तियारले छानबिन गरिरहेछ र अख्तियारको एक टोलीले पनि यो काठको क्षेत्र कटान गरेको क्षेत्र, घाटगति गरिएको क्षेत्रको अनुगमन गरेको छ र त्यसपछि प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुमाङलाई पनि त्यो बारेमा अनुसन्धान गर्न अख्तियारबाटै जानकारी भइसकेपछि हिजो प्रमुख जिल्ला अधिकारी लगायतको टोलीले स्थलगत रूपमा अनुगमन गर्ने काम गरेको छ। यहाँ चाहिँ सामुदायिक वनका पदाधिकारीहरू अथवा सामुदायिक वन समूहले उपभोक्ताहरूलाई वितरण गर्ने त्यो खोलाले बगाएको, आगोमा परेर जलेको त्यस्ता खालका काठहरू चाहिँ रुखहरूको काठ काटेर त्यसलाई डम्पिङ गरेको भनेर दाबी गरिरहेछ। यसमा चाहिँ यो छानबिन गरेरै यसलाई टुङ्गो लगाउनुपर्छ भनेर स्थानीय उपभोक्ताहरूले पनि आवाज उठाउनु भएको छ। त्यसमा चाहिँ डिभिजन वन कार्यालय देउखुरीका प्रमुख बेचन्द्र सुवेदी पनि हिजो त्यो स्थलगत अनुगमनमा हुनुहुन्थ्यो।
उहाँले पनि अब यो कानुन अनुसार हामीले अनुमति दिनुपर्ने हो त्यो काठ कटान गर्न, तर हामी हाम्रोबाट अनुमति नलिकन सामुदायिक वनले आफै एकलौटी गर्यो, यो चाहिँ गैर कानुनी हो भनेर हिजो उहाँले त्यो प्रतिक्रिया दिनुभएको छ। यसमा चाहिँ अनुसन्धानको दायरामा सामुदायिक वन उपभोक्ता समूहका पदाधिकारीहरू चाहिँ आउनुभएको छ र यसलाई अनुसन्धान गरेर निचोड निकाल्ने तयारी चाहिँ अब डिभिजन वन कार्यालयले पनि गरेको छ र यसमा अख्तियारको दबाब पनि छ। प्रमुख जिल्लाधिकारी स्वयं हेर्न आइसकेपछि यो खास के हो भन्ने वास्तविकता चाहिँ छिटो पत्ता लगाउन चाहिँ निर्देशन दिनुभएको छ। र वन क्षेत्रमा अझै पनि त्यो काटिएका काठहरू जो त्यो जुन स्थल छ जहाँ चाहिँ रुखहरू काटिएका छन् त्यो खोलाले बगाएको कतिपय काठहरू चाहिँ देखिएको छ। यद्यपि वन क्षेत्रका अरू काठहरू काटिएका छन् कि छैनन् भन्ने विषयमा चाहिँ अनुसन्धान गरेर वन कार्यालयले यसलाई चाहिँ चाँडो निर्कुल गर्ने भन्ने कुरा एउटा चाहिँ यो सामुदायिक वनको पदाधिकारीको मिलोमतोमा भन्ने कुराहरू आइरहेछ। यसमा चाहिँ विस्तृत अध्ययन गरेर सार्वजनिक गर्ने भन्ने कुरा छ। अर्को कुरा चाहिँ यो हुलाकी सडक छ दाङमा कालाकाटे, यो पूर्वमा कालाकाटेदेखि पश्चिममा चाहिँ बाँकेसम्म नेपालगञ्जै जोड्ने एउटा हुलाकी मार्ग छ। यसमा चाहिँ अहिले 40 किलोमिटर क्षेत्रमा काम भइराखेको छ। 1 अर्ब 20 करोड बढीको बजेट छ। अब करिब 1-1.5 वर्षमा यो काम सम्पन्न गर्नुपर्ने हो। यसलाई चाहिँ अगाडि बढाउनलाई ठाउँ ठाउँमा विवाद छन्, जग्गा विवाद पनि छ र अर्को कुरा चाहिँ वन क्षेत्र रुखहरू चाहिँ सडक क्षेत्रमा पर्ने भयो हुनाले त्यसलाई हटाउन सकिएको छैन। कतिपय ठाउँमा 4वटा सामुदायिक वन त राजपुर गाउँपालिकाभित्रै पर्दा रहेछन्। ती सामुदायिक वनहरूले चाहिँ सहमति अझै दिन सकिरहेको छैनन्। कति रुखहरू पर्छ त्यसलाई हटाउने विषयमा पनि अब तपाईँको वातावरणीय प्रभाव मूल्याङ्कन चाहिँ भयो। पछि त्यही अनुसारले रुखहरू यकिन गर्दाखेरि त्यो प्रभाव मूल्याङ्कनभन्दा बढी रुखहरू पाइएकाले यसलाई कटान गर्न अथवा यसलाई चाहिँ निर्णय गर्न चाहिँ नसकिएको भन्ने कुरा आएको छ। अनि बिजुलीका पोलहरू छन्, तीलाई पनि सार्न सकिएको छैन। विकासको कुरा चाहिँ अब अगाडि बढिरहेको छन् र त्यो फेरि अन्य विविध अवरोधले गर्दाखेरि कामहरू चाहिँ सुस्त गति हुने, ढिलो हुने त्यस्ता खालका समस्याहरू दाङ जिल्लामा छन्। र दाङ जिल्लामा अब फोर लेन सडक पनि अब केही दिनमा सुरु हुने भन्ने खालका समाचारहरू आइराखेका छन्।
यो जस्तो
समग्रमा दाङ अब विकासको दृष्टिकोणले हेर्दाखेरि अब सुगम मानिन्छ, तर पनि भित्र चाहिँ यसका बस्तीहरू, ठाउँहरू अझ विकट अथवा विकटता भित्र चाहिँ दाङ जिल्ला पर्छ र यसको विकासका लागि अब सबै सरकारवाला निकायहरूले चाहिँ ध्यान दिनुभयो, छिटो काम भयो भने दाङ अगाडि बढ्छ। प्रेम हजुर,
यो भनौँ न जस्तो हुलाकी सडकै कुराकानी गर्दाखेरि पनि त्यहाँ जस्तो जग्गा विवाददेखि लिएर रुख कटानको विषयहरू, बिजुलीका पोलका कुराहरूमा यो निकायहरू बिचको भनौँ न त्यहाँ जसले जिम्मेवारी क्षेत्रको निकायहरूको बिचको यो भनेको समन्वयात्मक एकता या समन्वयात्मक काम नहुँदाखेरि जुन जनताले दुःख पाउने अवस्था छ नि, यो अवस्था किन समाधान हुन सकिरहेको छैन होला?
यो कोअर्डिनेसन एकदम अभाव हुँदो रहेछ। यो यहाँ जस्तो यहाँ चाहिँ बजेटका कुराहरू पनि देखाउने, हजुर
या सम्बन्धित निकायले आफ्नो जिम्मेवार क्षेत्रभित्रको कामहरू गर्नका लागि चाहिँ तदारुकता देखाउन नसक्नुको पछाडि के कारण हुन सक्दछ?
यो खास गरी कोअर्डिनेसनकै अभाव हो, समन्वयको अभाव हो। समन्वय भयो, छिटो काम भयो भने चाहिँ यो अगाडि बढ्न सक्छ। जस्तो विद्युतको कार्यालय, विद्युत प्राधिकरणको काम के हो भन्दा बाटोमा पर्छ भने त्यसलाई हटाउने काम चाहिँ विद्युत प्राधिकरणको, उसले चाहिँ सडकको मुख ताक्ने। अनि वन कार्यालयको के छ भन्दा छिटो प्रक्रिया पुरा गरेर बाटो त बन्न दिनु पऱ्यो नि। सदियौँदेखि हिँडिरहेको बाटो अलिकति चौडा गराउनु पर्ने भयो, दुई चारवटा रुखहरू पर्ने भयो, तर त्यसलाई चाहिँ बाटोमा पर्ने रुखहरू काट्नलाई पनि एकदम झन्झटिलो प्रक्रिया छ। माथिबाटै केन्द्रबाटै निर्णय गराउनु पर्ने, अनि तपाईँको त्यस्तो खालको प्रक्रिया छन् जसले गर्दाखेरि एकदम जटिल प्रकारको समस्या देखिन्छ। जसको जे जे जिम्मेवारी हो त्यो अनुसारले काम गर्ने हो भने यो समस्या केही पनि छैन। तर के भयो भन्दा एकले अर्कालाई दोष दिने, एकले अर्काको जिम्मेवारी हो भनिदिने, तर आफूले काम नगर्ने जुन परिपाटी छ त्यसले गर्दाखेरि यस्ता खालका समस्याहरू देशैभर देखिन्छन्। अब छिटो समाधान गरे हुन्थ्यो भन्ने चाहिँ यो ओल्टाएको छ, किनभने मान्छेलाई विकास चाहिएको छ, बाटो चाहिएको छ, सुविधा चाहिएको छ, होइन? अब त्यो चाहिएको छ, तर हाम्रा यस्ता प्रक्रियाहरू छन् जसले गर्दा यी विकासलाई चाहिँ अगाडि बढ्नलाई अवरोध सिर्जना गरिरहेछ। यसमा चाहिँ सबैले व्यवहारिक हुनु पनि पर्नेछ र कानुनी बाटो अथवा कानुन अनुसार काम पनि गर्नुपर्नेछ। यो कुरालाई मिलाएर लैजान सक्ने नेतृत्व अथवा त्यस्तो खालको चाहिँ अभाव हुँदाखेरि समस्या चाहिँ देखिएको छ।
अब यो जिल्लामा अहिले कोरोना सङ्क्रमणको दरको अवस्थाको बारेमा थोरै अपडेट हामीलाई गराइहाल्नुहोस्। अहिले देशैभरि भनौँ न कोरोना सङ्क्रमितको सङ्ख्या बढिरहेको अवस्था पनि छ। दाङ जिल्लाको अवस्थालाई हेर्दाखेरि चाहिँ कस्तो छ?
दाङ जिल्लामा पनि एकदम यहाँले सही प्रश्न उठाउनुभयो। दाङ जिल्लामा पनि अब कोभिडका कारणले गर्दा मान्छेहरू चाहिँ नयाँ सङ्क्रमित हुने क्रम चाहिँ बढिराखेको छ र जिल्लामा बेलजुन्डीमा अहिले कोभिड अस्पताल सञ्चालन छ। त्यहाँ चाहिँ 8-9 जना, मैले चाहिँ हिजो सम्पर्क गरेको थिएँ, 8-9 जना चाहिँ त्यहाँ अहिले भर्ना हुनुहुन्छ। मान्छेहरू नयाँ सङ्क्रमित हुने, उहाँहरूलाई चाहिँ भर्ना गरेर उपचार गर्ने त्यस्तो काम सुरु भएको छ र जिल्लामा बालबालिकाहरूलाई लक्षित गरेर अब चाहिँ तेस्रो भेरिएन्ट आउन सक्छ, त्यसले चाहिँ अब बालबालिकाहरूलाई प्रभाव पार्न सक्छ भन्ने खालको जुन आकलन गरिएको छ, त्यसले गर्दा राप्ती प्रादेशिक अस्पताल तुलसीपुर र घोराईको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चाहिँ बाल उपचार छुट्टै कक्ष चाहिँ स्थापना गर्ने भन्ने छ। अब र त्यसलाई पनि ध्यान दिएको छ। अक्सिजन चाहिँ दाङ जिल्लालाई पुग्ने जति अक्सिजन अहिले उत्पादन भइरहेछ भनेर प्रमुख जिल्ला अधिकारीले पनि बताइरहनु भएको छ। समय समयमा उहाँको ब्रिफिङ आइरहन्छ। र अब तेस्रो भेरिएन्ट आउन नदिनका लागि चाहिँ सबैले सजगता अप्नाउन पर्ने जरुरी छ। अब स्वास्थ्य मापदण्डको कुरा छ। यो स्वास्थ्य मापदण्ड चाहिँ के भइदियो भन्दा यो चाहिँ प्रहरी देख्दा मात्रै पालना गर्ने अथवा अरू कुनै अनुगमन हुँदाखेरि मात्रै पालना गर्ने जस्तो चाहिँ बानीको विकास भएको छ। अब हिँड्दै गर्दा पुलिस देख्यो भने बल्ल मात्रै अब चिउडा अब यो चाहिँ के अरे नाक मुख छोप्ने गरी लगाउने, नत्र चिउडामा अथवा गोजीमा हातमा त्यस्तो खालको कुरा छ। अझै पनि यसलाई अवेरनेस गर्ने, यसलाई प्रचारात्मक गर्ने अथवा व्यवहारिक रूपमा कार्यान्वयन गर्न चाहिँ अझै समस्या देखिएको छ। मान्छे अटेरी भइरहेछन्।
दशरथजी, जस्तो
अब त्यो अटेरी भइरहेका मान्छेहरूलाई कसरी बुझाउने, अझै यसलाई प्रभावकारी बनाउन जरुरी छ।
अब भनौँ न जिल्ला प्रशासन कार्यालयमा भनौँ प्रमुख जिल्ला अधिकारी अहिले रामबहादुर कुरुम्बाङ आइसकेपछि दाङ जिल्लाको अवस्था थोरै भनौँ न छोटकरीमा भन्दाखेरि नागरिकको मूल्याङ्कन यहाँहरू पनि रिपोर्टिङमा जाँदै गर्दाखेरि समग्र प्रशासनिक क्षेत्रबाट कोरोना नियन्त्रणदेखि लिएर अन्य कुराहरू विकास निर्माणको गतिविधिदेखि लिएर अरू कुराहरूमा पनि जस्तो प्रशासनिक रूपले हेर्दाखेरि प्रशासनले कस्तो काम गरिरहेको महसुस हुन्छ या कस्तो काम महसुस गरिरहेका छन् जनताले चाहिँ?
एकदम क्विक रेस्पोन्स। अहिलेको चाहिँ अनुभव कस्तो भन्दा हामीलाई के चाहिएको छ, एउटा आम मान्छेको कुरा, जहाँ बाटोमा अब खाल्टो परिरहेछ अब त्यहाँ चाहिँ ग्रेभल हाल्नुपर्ने छ, तर स्थानीय जनप्रतिनिधि अथवा त्यहाँको सरोकार राख्ने मान्छे अगाडि सरिरहेको छैन, तर प्रशासनका मान्छे अथवा प्रमुख जिल्ला अधिकारी स्वयं पुगेर हेर्ने र उतिखेर त्यहाँ पुर्ने भने चाहिँ मान्छेले ओहो काम त हुँदो रहेछ भन्ने खालको अनुभव भइरहेछ। यसमा चाहिँ के हो भन्दा यो अरूले पनि गर्न सक्ने काम हो, तर यो के भने पन्साउने काम भयो कि एकदम समन्वय। प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुमाङको एकदम राम्रो पक्ष चाहिँ के हो भन्दा उहाँले समन्वय गर्नुहुन्छ र क्विक डिसिजन गरेर छिटो काम गर्ने त्यो एउटा तदारुकता छ। छिटो गर्ने कामलाई चाहिँ उहाँले ध्यान दिनुहुन्छ र मान्छेको भावना बुझ्नुहुन्छ, कसलाई के आवश्यकता छ र कहाँ के समस्या छ भन्ने खालको कुरा बुझेर काम गर्ने र छिटो निर्णय गर्ने भावनाले ओहो यो त राम्रो भयो नि भन्ने खालको प्रतिक्रिया सबैले दिइरहनु भएको छ र उहाँले पनि त्यो अनुसारले काम गरिरहनु भएको छ। यसमा चाहिँ सबैले उहाँलाई सराउने काम भएको छ, धन्यवाद पनि दिइरहनु भएको छ। धेरै खालका समस्या उहाँ आइसकेपछि अब राप्ती पुलमा त्यो एप्रोच भत्किएको थियो, त्यो 15 दिनमा चाहिँ निर्माण गरेर सकियो भने चाहिँ उहाँले कोअर्डिनेसन गरिदिनु भयो। अब त्यसै गरी तपाईँको पथरी खोलाको जुन त्यो बिग्रिएको थियो अवस्था, त्यहाँ अब खोलाले मान्छेहरू बगाइरहने, गाडीहरू बगाइरहने, त्यसपछि फेरि त्यसलाई पनि समाधान गर्ने काम भयो। यस्ता धेरै खालका थुप्रै समस्याहरू जो जनजीविकासँग जनतासँग जोडिएका समस्या छन्, यसलाई चाहिँ ध्यान दिएर काम गर्ने भावनाले उहाँको कुरा भयो। यो काम अरूले पनि गर्न सक्ने, अरूले पनि अनुसरण गर्न सक्ने चाहिँ रहन्छ र सबैले आफ्नो क्षेत्रबाट काम गर्ने हो भने अब हामीले देखिरहेका तत्कालका समस्याहरू समाधान गर्न सकिन्छ।
हस्, यो महत्त्वपूर्ण जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा दाङ सहकर्मी दशरथ घिमिरे। विशेष गरी आज हामीले जिल्ला अपडेटमा दाङको यो राजपुर गाउँपालिकाको मैनीहवा सामुदायिक वनमा पदाधिकारीहरूको मिलेमतोमै आवश्यकताभन्दा बढी काठ कटान भएको विषय र सँगसँगै हुलाकी राजमार्गको विकास निर्माणको गतिविधिका कुरा राख्यौँ, जोड्यौँ। त्यसै गरेर जिल्ला प्रशासन कार्यालयले दाङ जिल्ला समग्र दाङ जिल्लाभरि गरिरहेका काम र नागरिकको अपेक्षा र नागरिकको प्रतिक्रिया का विषयमा संक्षेपमा कुराकानी आजको जिल्ला अपडेटमा गऱ्यौँ। बिहान 6 बजेदेखि अहिलेसम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। भोलि फेरि नयाँ विषयवस्तुका साथमा हामी कार्यक्रममा उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। तपाईँको दिन शुभ रहोस्। नमस्कार।